तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा हामीले भजन सङ्ग्रह 27 लाई सुरु गरेका थियौँ र अनि आज पनि हामी भजन सङ्ग्रह 27 को 7 देखि 12 को पदलाई हामी हेर्न जाँदैछौँ। तर आज हामीले पढ्ने यो खण्ड पद 14 को विस्तार हो। हामीले पद 4 मा हेरेका थियौँ कि कसरी भजन रचयिताले भनेका थिए कि उनी परमेश्वरसँग एउटै कुरा मागेका छन् र त्यो एउटै कुराको गहिराई हामीले हेरेका थियौँ। किनकि यो भजन सङ्ग्रह 27 को यो 4 पदले भजन रचयिताको एकमात्र इच्छालाई व्यक्त गरेको थियो, परमेश्वरको मन्दिरमा बस्ने, उहाँको सुन्दरतालाई हेर्ने र उहाँको मन्दिरमा उहाँलाई खोज्ने। यस पदले विश्वास र परमेश्वरसँगको त्यस नजिकताको आधारलाई स्थापित गर्छ, जुन आज हामीले पढ्ने पद 7 देखि 12 मा भजन रचयिताले विपत्तिको सामना गर्दा त्यसको परीक्षा हुन्छ। त आउनुहोस् आज हामी 7 देखि 12 को पहिलो भागलाई हेर्नेछौँ। 7 र 8 लाई म तपाईँहरूको निम्ति पाठ गर्नेछु। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाब दिनुहोस्। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँका मुहारको खोजी म गर्नेछु। अब हामी यसको अध्ययनमा जानेछौँ। अब कल्पना गर्नुहोस् कि दाउद शत्रुहरूले घेरिएका र परमेश्वरको त्यस मन्दिरबाट टाढा भएको अवस्थामा छन् र उनले पुकार्छन्, हे प्रभु, म मेरो स्वरले कराउँदा तपाईँ सुनिदिनुहोस्। यो कुनै सामान्य प्रार्थना होइन। यो गहिरो आवश्यकताबाट उत्पन्न भएको उत्कट र भावुक पुकार हो। दाउदलाई थाहा छ कि भौतिक रूपमा परमेश्वरको मन्दिरमा पुग्न नसके पनि प्रार्थनाद्वारा उहाँको कृपाको सिंहासन सधैँ खुला हुन्छ। यो कुराले हामीलाई पनि सम्झाउँछ कि हाम्रो परिस्थिति जीवनमा जस्तोसुकै होस्, चाहे हामी सङ्कटमा हौँ, एकान्त हौँ वा अनिश्चितताको सामना गरिरहेका हौँ, हामी सधैँ परमेश्वरलाई पुकार्न सक्छौँ। उहाँ कहिल्यै टाढा हुनुहुन्न, हामीलाई सुन्न व्यस्त हुनुहुन्न। भजन सङ्ग्रह 145:18 भनिएको छ, प्रभु ती सबैको नजिक हुनुहुन्छ जसले उहाँलाई सत्यतामा पुकार्दछन्। अनि त्यसपछि पद 8 मा हामी परमेश्वर र दाउद बीचको एउटा सुन्दर कुराकानीलाई देख्छौँ। उहाँ लेखिएको छ कि दाउदले भन्छन्, जब तपाईँको विषयमा मेरो हृदयले गवाही दिन्छ कि उहाँको मुहारको खोजी गर। अनि त्यसबेला दाउदले भन्छन्, तपाईँको मुहारको खोजी म गर्नेछु। परमेश्वरको बोलाहट स्पष्ट र व्यक्तिगत छ। उहाँले हामीलाई उहाँको अनुहार अर्थात् उहाँको उपस्थिति खोज्न उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ, न कि केवल उहाँका आशिष वा समस्याहरूको समाधान। धेरै पटक हामी परमेश्वरबाट केवल आशिष चाहन्छौँ, केवल चङ्गाई चाहन्छौँ, तर प्रभु आजको बिहानीको समय हामीसँग बोल्दै हुनुहुन्छ कि मेरो अनुहारको खोजी गर, यानि कि उहाँको उपस्थितिको खोजी गर। परमेश्वरको अनुहार खोज्नु भनेको उहाँ को हुनुहुन्छ, उहाँको चरित्र कस्तो छ, उहाँको प्रेम कस्तो छ र उहाँको पवित्रताप्रति उहाँ कति जलन हुनुहुन्छ त्यस कुरालाई खोज्ने हो। यो उहाँसँगको गहिरो सम्बन्धको त्यो चाहना हो जसलाई दाउदले पनि भजन सङ्ग्रह 4 मा व्यक्त गरेका छन्, जहाँ उनले संसारिक सुखभन्दा परमेश्वरको अनुहारको ज्योति चाहन्छन्। र अनि जब परमेश्वरले हामीलाई बोलावट दिनुभएको छ, दाउदको जवाबलाई ध्यान दिनुहोस्। दाउदले परमेश्वरको त्यस बोलाहटलाई तत्काल दृढ र हृदयबाट उनको जवाब आएको छ। उनको जवाब छ, प्रभु, म तपाईँको मुहार, तपाईँको अनुहारको म खोजी गर्नेछु। यानि दाउद भन्दैछन् कि परमेश्वरको बोलाहटको उनी उत्तिनखेरै जवाब दिँदैछन्, ढिलाइ गरेका छैनन्। यसले हामीलाई सिकाउँछ कि साँचो विश्वासले कहिले पनि ढिलो गर्दैन। जब परमेश्वरले बोल्नुहुन्छ, चाहे उहाँको वचनद्वारा, चाहे उहाँको आत्माद्वारा, चाहे उहाँका व्यक्तिहरूद्वारा, चाहे उहाँको प्रबन्धद्वारा, हामीले तुरन्तै र पूर्ण हृदयले जवाब दिनुपर्छ। धेरै पटक हामी परमेश्वरको बोलाहट सुन्दा पनि हामी ढिलाइ गर्छौँ। जस्तै कि लुकाको पुस्तकमा हामीले देखेका थियौँ, एक व्यक्तिले भनेको, जब प्रभुले उसलाई बोलाउनु भयो, उसले भनेको थियो, प्रभु मलाई पहिले मेरो पिताको क्रियाक्रमहरू गर्न दिनुहोस्। यानि ढिलाइले परमेश्वरसँग नजिक हिँड्ने आनन्दलाई चोर्दछ। दाउदको उदाहरणले हामीलाई चुनौती दिन्छ। जसरी दाउदले भनेका छन्, हो प्रभु, म अहिले पूर्ण रूपमा समर्पित छु। परमेश्वरको अनुहार खोज्ने त्यो बोलाहट दाउदको लागि मात्र होइन, यो तपाईँ र म हामी सबैको लागि हो। परमेश्वरको यसमा जुन वचनमा 8 पदमा हामीले पढेका छौँ, यो बोलाहट बहुवचनमा छ। लेखेको छ, तिमीहरूले मेरो अनुहार खोज। तर दाउदले यस बोलाहटलाई व्यक्तिगत बनाएका छन्। उनले भन्छन्, म खोज्नेछु। यो हामीलाई परमेश्वरको सामान्य बोलाहटलाई आफ्नो जीवनमा लागू गर्न सम्झाउँछ। सायद तपाईँले उहाँको आवाज बिहानीको यस अध्ययनमा वा तपाईँको कुनै वचन सुन्ने बेलाको चेतावनीमा वा कठिनाइहरूले तपाईँलाई घुँडा टेक्न बाध्य बनाउँदाखेरि त्यति बेला सुन्नुहुन्छ होला। प्रिय श्रोताहरू, जुनसुकै क्षण होस् त्यसलाई व्यक्तिगत बनाउनुहोस्। भजन सङ्ग्रह 34 पनि भनिएको छ, प्रभुलाई चाखेर हेर र उहाँ कति असल हुनुहुन्छ। धन्य हो त्यो व्यक्ति जसले उहाँमाथि भरोसा राख्छ। जब हामी उहाँलाई खोज्छौँ, हामी पाउँछौँ कि उहाँ पहिले नै नजिक हुनुहुन्छ र हामीलाई भेट्न तयार हुनुहुन्छ। तर परमेश्वरको अनुहार खोज्न सधैँ सजिलो हुँदैन। संसार कोलाहलले भरिएको छ। जस्तै बजारको भिडभाडले शान्त स्वरलाई हराइदिन्छ, त्यो सुन्न मिल्दैन। त्यसै गरी व्याकुलता, चिन्ता, रोग, बिरामी, परिवार र हाम्रा आफ्नै योजनाहरूले परमेश्वरको त्यो बोलाहट सुन्नलाई हामीलाई धेरै पटक गाह्रो बनाउँछ। त्यसै कारण म्याथ्यू हेनरीले उल्लेख गरेका झैँ कि कृपामय हृदयले परमेश्वरको निमन्त्रणलाई उहाँको आत्माको सामर्थ्यद्वारा स्वेच्छाले प्रतिध्वनि गर्छ। हामी आफ्नै बलमा परमेश्वरलाई खोज्दैनौँ, उहाँले हामीलाई त्यो इच्छुक हृदय दिनुहुन्छ। जसरी भजन सङ्ग्रह 110:3 पनि भनिएको छ, तपाईँको शक्तिको दिनमा तपाईँका प्रजाहरू स्वेच्छाले आउनेछन्। त्यसैले प्रिय श्रोताहरू, आज उहाँको अनुग्रहमा भरोसा राख्नुहोस्। उहाँसँग कोलाहलभन्दा माथि उहाँको आवाज सुन्न आफ्नो हृदयलाई तयार पार्नुहोस्। अन्त्यमा यो बोलाहटमा लुकेको प्रतिज्ञालाई पनि विचार गर्नुहोस्। परमेश्वरले हामीलाई उहाँको अनुहार खोज्न बोलाउनुहुन्छ, लुकाउनुहुन्न। जब हामी दाउद जस्तै तयार र साँचो हृदयले जवाब दिन्छौँ, हामी उहाँको उपस्थितिको निश्चयलाई पाउनेछौँ। यशायाह 55:6 र 7 हामीलाई प्रोत्साहन दिन्छ, प्रभुलाई खोज जब उहाँ भेटिन सक्नुहुन्छ, उहाँ नजिक हुनुहुन्छ, त्यसबेला उहाँलाई पुकार। परमेश्वर जानिनमा रमाउनुहुन्छ। जब हामी उहाँलाई चिन्न खोज्छौँ, उहाँको अनुहारलाई हामी खोज्छौँ, उहाँ खुसी हुनुहुन्छ। हामीलाई सम्बन्धमा तान्नुहुन्छ, जसले हामीलाई भित्रैबाट रूपान्तरण गर्न सक्छ। त्यसैले आज उत्साहका साथ परमेश्वरको अनुहार खोज्ने प्रतिबद्धता गर्नुहोस्। चाहे तपाईँ उपत्यकामा हुनुहुन्छ वा डाँडाको टुप्पोमा हुनुहुन्छ वा सहर बजारमा हुनुहुन्छ वा गाउँघरमा एक्लै हुनुहुन्छ, उहाँको बोलाहटलाई सुन्दाखेरि ढिलाइ नगर्नुहोस्। तुरन्तै दाउद जस्तै जवाब दिनुहोस्। दाउदसँगै भन्नुहोस्, प्रभु म तपाईँको अनुहार खोज्नेछु। र विश्वास गर्नुहोस् कि तपाईँलाई बोलाउनु हुने परमेश्वर कहिल्यै तपाईँलाई निराश पार्नुहुने छैन। आज उहाँको अनुहारको ज्योतिमा बाँच्नुहोस्। उहाँको उपस्थितिमा हाम्रो गहिरो आनन्द त्यही नै पाइन्छ। पवित्र आत्माले तपाईँलाई त्यसको लागि सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, आजको यस वचनमा साँच्चै नै प्रभु तपाईँले हामीसँग बोल्दै हुनुहुन्छ कि हामी तपाईँको पनि अनुहार हामी खोज्न सकौँ। धेरै पटक यस संसारको कोलाहलको बीच हामी तपाईँको आवाज हामी सुन्न सकिरहेका हुँदैनौँ। प्रभु, हामीसँग आजको बिहानी बोल्नुहोस् प्रभुजी, हामीसँग बात गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।